र त्यसै गरी अबको समय रहेको छ, शुभकामना मन्तव्यको समय रहेको छ र एकदमै छोटो र सटिक रूपमा आफ्नो दुई शब्द राखिदिनु हुन म यसै टोल विकास अध्यक्ष साथै धरान जसपा नेपालका धरान नगर अध्यक्ष नगेन्द्र लिम्बुज्यूलाई 3 मिनटको समय म दिँदछु र 3 मिनटमा उहाँले आफ्नो समय व्यवस्थापन गरेर आफ्नो दुई भनाइ राखिदिनु हुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका कार्यक्रमका आयोजक बेथेल एकता चर्च हाम्रो गङ्गा आचार्य र म्याडमज्यू र त्यस्तै गरेर वरिष्ठ पास्टरज्यूहरू र उपस्थित रहनुभएका यस जो चाहिँ इसाई धर्मावलम्बीज्यूहरू र म यस टोल विकास संस्थाको अध्यक्ष तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। वास्तवमा टोलमा यस्तो व्यक्तित्वहरू आउनु हाम्रो स्वागत योग्य छ र म सुरुमा यहाँ थिइनँ, अनि म चाहिँ अब बिहानदेखि बेलुका कुदिराख्नुपर्छ। उहाँले भन्नुभयो 9 देखि 11 बजे, म ठ्याक्कै आइहालेँ। जब घरमा आएँ, यहाँ आइहालेँ। म बाहिर बाहिरदेखि आइरहेको छु। मेरो घर चाहिँ यही चोकैमा हो, त्यो चोकैमा सम चोकैको हो, तल्लोपट्टिको ग्लास लगाउनु भएको घर। अनि उहाँ आउनुभएर यो बाटोको पनि धेरै समस्याहरू थियो, अब यो जग्गाको समस्याहरू थियो। त्यसले गर्दा अहिले हिजो पनि हामी बसेर यसलाई समस्या समाधान गऱ्यौँ। हामी कहिले पनि हाम्रो समाजमा आउने व्यक्तिहरूलाई सामाजिक प्राणी हामी सबैले चाहिँ एउटै हो, त्यस कारणले हाम्रो समस्या समाधान गर्नुपर्छ। र विशेष चाहिँ कस्तो मलाई लाग्छ भने यो पास्टरहरू भनेको, गुरुहरू भनेको चाहिँ कस्तो भने एउटा सुधारक हो क्या, सुधार गर्ने एउटा मार्गनिर्देशक रूपमा आउनुहुन्छ क्या। मेरो बुढोबा पनि यही इसाईबाट उहाँले चाहिँ परलोक हुनुभयो होइन। अब उहाँले गीत गाउनुहुन्थ्यो, म सानो थिएँ त्यतिखेर गीत गाउनुहुन्थ्यो है। अनि के गीत गाउनुहुन्थ्यो भने मलाई अझै यहाँ याद छ, म त क्लासमा फर्स्ट फर्स्ट हुन्थेँ, 160 जना डाक्टर सुनिल शर्माहरू हामी एउटै क्लासमेटहरू है। अनि धेरै डाक्टर र इन्जिनियरहरू छन्। अनि के गीत गाउनुहुन्थ्यो भने प्रभु येशू ख्रीष्टको शीतलु रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन छ दुरुरु भन्ने गीत गाउनुहुन्थ्यो। अब त्यो चाहिँ मलाई चाहिँ छाप परिरहेछ क्या। अब यो मात्रै होइन, उहाँ खसेर जानुभयो अनि यसरी गीतहरू भजनहरू आयो, अचानक हावाहुन्डरी आयो, ठुलो पानी पर्यो है, यस्तो यस्तो मैले भोगेको छु। र उहाँ यसले गर्दाखेरि यस्तो यो चर्चहरूले अरूले भन्दाखेरि मान्छेले चाहिँ के भन्छ भने होइन त्यो धर्म परिवर्तन गर्यो यो भन्छ, त्यो मलाई त्यो लाग्दैन। यो सुधार्ने मौका हो क्या, मान्छेले सुधार्ने। अब मेरो ससुरा कान्छा सासूको 3-4 वटा दाँतै झर्ने गरी दिनुभयो जाँड पिएर। अनि होइन मलाई त सपनामा देखेर तिमी त्यो इसाईमा लाग्यो भने इसाईमा लागेर अहिले राम्रो फलिफाप गरिरहनुपर्छ होइन, पार्टी गाउँमा यो राजरानीमा है। त्यसले गर्दा मान्छेले खानपिनमा पनि जो के अरे राम्रो यो के अरे तपाईँहरू हाम्रो चाहिँ एउटा सुधार गर्ने एउटा मौका हो कि, त्यसले गर्दा मलाई राम्रो लाग्छ। र गङ्गाजीलाई आवश्यकता सहयोगहरू उहाँलाई थाहा छ म कस्तो छु भनेर, र आवश्यक सरसहयोगहरू यहाँहरूले अवश्य पनि म गर्नेछु। र अर्को कुरा चाहिँ मैले के भन्छु भने इसाई समाजको लागि म माननीय अशोक राईको निवर्तमान माननीय हुँदाखेरि अशोक राईको स्वकीय सचिव पनि बसेँ र मैले चाहिँ यो ठुल्ठुलो भवनहरूको लागि हामीले धेरै योजनाहरू माग्यौँ, तर गोविन्द सरहरूदेखि र अरू सबले भन्नुभयो पर्नै पर्दैन, पर्दै पर्दैन भन्नुभयो। राज्यले चाहिँ के गरेको छ भने यो वडाबाट, प्रदेशबाट, नगरबाट दिने 2 लाख, 4 लाख, 5 लाख, 6 लाख, 10 लाखसम्म दिन्छ के, तर तपाईँ केन्द्रीय योजना करोडौँको योजना कहिले पनि दिँदैन इसाईलाई। तपाईँ हामीले चाहिँ के छ भने दोस्रो नागरिक जस्तो उहाँहरूले चाहिँ त्यो व्यवहार गर्नुभएको छ। त्यसले गर्दा हामी चाहिँ समानताको लागि सबैलाई पहिचान, सबैलाई सम्मान, यो धर्म मात्रै कुरा होइन, धर्ममा पनि आफ्नो पहिचान हुन्छ नि होइन, यो सुधार्ने कुरा हो। त्यसले गर्दाखेरि यो पनि तपाईँ हामीले बुझेर हामी सबै सम्मानको रूपमा अगाडि जानुपर्छ र विभिन्न के अरे निर्माणको कार्यहरू मात्रै नभएर विभिन्न के अरे कार्यक्रमहरू यहाँले बोलाउनुहुन्छ। गोविन्दजीसँग धेरै चिर परिचित हुनुहुन्छ केही समयदेखि, त्यसले गर्दाखेरि मलाई राम्रो लाग्छ यहाँहरूले सुधारको पक्षहरू लानुभएको छ। भजन कीर्तन मात्रै होइन, यहाँहरूले के अरे बाइबलमा लेखेका कुराहरू छ, बाइबलमा त्यत्र लामो लामो कुराहरू धेरै ठुलो कुराहरू लेखेको हुन्छ होइन। अहिले मेरो छोरा पनि युकेतिर छन्, अरूतिर छन्, उहाँहरूले पनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ त्यो कुराहरू ज्ञानहरू दिनुहुन्छ। त्यसले गर्दाखेरि यो राम्रो पक्ष छ, यो स्वागतयोग्य छ र यो राम्रो बनोस्, फलोस् र यो चर्चको जुन मात्रै होइन बेथेल एकता चर्चहरू यहाँ निर्माणको लागि यहाँहरूले चाहिँ र यसको लागि चाहिँ पास्टर घोषणा गर्नुभयो, घुरुमा घोषणा गर्नुभयो। त्यसले गर्दाखेरि मैले सक्दो यहाँहरूले चाहिँ यो टोलको विकासको 2075 सालमा टोल विकासको अवधारणा राज्यले ल्यायो र त्योभन्दा पहिला हामीले बनाउँ भने तर राज्यले चाहिँ संविधान के अरे यो चाहिँ संविधान नै त्यो रूपमा चाहिँ एउटा के अरे तपाईँको नगरपालिका हुँदै वडा हुँदै आएको हुनाले म सुरुदेखि मै छु। मैले साधारण सभा गर्छु, फेरि मलाई राख्छ, फेरि अरूलाई दियो, 2-4 दिन जान्छ, फेरि हुँदैन, फेरि नरेश वडाध्यक्ष आउनुहुन्छ, बस भन्नुहुन्छ, अब के गर्ने होइन।
त्यसले गर्दाखेरि मैले 75देखि अहिलेसम्म लागिरहेको छु र मैले सक्दो यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्दै मेरो आफ्ना भनाइहरू, बोल्ने मौका यहाँहरूले दिनुभयो छोटो, र यसको लागि म उद्घोषकज्यूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।
उहाँले एकदमै राम्रो तरिकाले राखेर गइसक्नु भएको छ र हामी एउटा विश्वासी भएको हिसाबले पनि हामी समाजमा यस्तै मनमा यसरी नै जाने र उहाँहरूकै जस्तो गवाही एउटा अरू व्यक्तिहरूले हाम्रो भनिदिनु भएदेखि एकदमै झन् राम्रो हुन्थ्यो भन्ने हामीलाई सधैँ चाहना छ। र हामी कसैको चित्त दुखाइ र कसैलाई अनादर गरेर होइन, तर सबैजनालाई आदर गरेर हामी विश्वासीहरू पनि सधैँ अगाडि बढिरहेका छौँ र बढ्ने प्रण पनि हामी गर्दछौँ। र त्यसै गरी समय अब हामी धेरैजनाको हामीलाई सुन्न मन छ, धेरैजनाको अझै उहाँहरूभन्दा झन् झन् राम्रो राम्रो कुराहरू होला, तर पनि अब समयको पाबन्दीले गर्दाखेरि हामी एकजनालाई मात्रै हाम्रो यो मन्तव्य राख्न अबको समय दिनेछौँ। र यसको हुनुहुन्छ हाम्रो एल्डर गोविन्द राई, जो चाहिँ धरान क्रिस्चियन समाजका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले पनि यो शुभकामना मन्तव्य छोटो 3 मिनटमा नै उहाँले पनि राखिदिनु हुनेछ र यो समय म उहाँलाई दिँदछु। सबैले फेरि हामी ताली बजाइदिनेछौँ है।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् र हाम्रो उद्घोषकज्यूलाई धन्यवाद भन्दछु। र विशेष गरी आज हाम्रो यो जुन बेथेल एकता चर्चको पास्टर तथा चर्च घोषणा कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि जय मसीह गरेँ। र मैले भन्ने कुरा मलाई अघि नै उहाँले एउटा क्राइटेरिया दिइसक्नु भएछ, म धेरै कुरा लम्बाइनँ पनि। र हाम्रो समाजको स्लोगनै छ, समाजको दाजुभाइहरू एक आपसमा रहनु कति असल र मनोहरको कुरा हो भनेर हाम्रो धरान क्रिस्चियन समाजको स्लोगनै रहेको छ। र अहिले हामी हेर्दै गर्दाखेरि समाजमा अनि समुदायमा र देशहरूमा हेर्छौँ भनेदेखिलाई एकता हामी कहीँ पनि देख्दैनौँ। जहाँ पनि एउटा विकृतिहरू देखिन्छ, जहाँ पनि एउटा द्वन्द्वै द्वन्द्व, जताततै वैचारिक द्वन्द्वदेखि लिएर सम्बन्धको कुराहरूदेखि लिएर हरेक कुराहरू हेर्छौँ भने समस्या समस्या हामी देखिरहेको जस्तो छ। र जब हामी येशू ख्रीष्टको एउटा हामी नाउँमा हामी भेला हुन्छौँ अथवा येशू ख्रीष्टलाई हामी अनुसरण गर्दै वास्तविक रूपले हामी मानिलिन्छौँ भनेदेखिलाई एकता फेरि त्यहाँ आफै पनि अगाडि आएको हामी देख्दछौँ। अनि हामी हेर्छौँ भनेदेखिलाई जसरी आज यहाँ नामै बेथेल एकता चर्च भनेर भनेको छ र एकतामा चाहिँ ठुलो शक्ति लुकेको हामी देख्दछौँ, होइन? त्यो कारणले आज यो जुन एकता हुँदै गर्दाखेरि यो बेथेलको एकता मात्र नरहेर धरानभरिको मण्डलीको एकता पनि भएको यो समूहले आज हामीलाई परिभाषित गरेको देख्दछौँ। त्यो कारणले यो बेथेल एकता चर्च जसरी घोषणा भइरहेछ र पास्टर जसरी घोषणा भइरहेछ, हामी सबै धरान क्रिस्चियन समाज डल्लै हामी कमिटीको तर्फबाट, धरान क्रिस्चियन समाजमा आबद्ध भएको सम्पूर्ण मण्डलीको तर्फबाट र मेरो हिसाब मण्डली को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र उहाँको आशिषित सेवकाईको लागि हामी सधैँ प्रार्थना गर्नेछौँ र उहाँको सेवकाई, उहाँको परिवारमा हामीलाई उहाँलाई हाम्रो हरेक दैनिकी जीवन हामी याद गर्नेछौँ भनिकन हामी उहाँलाई अग्रिम शुभकामना दिँदै अनि मेरो दुई शब्द यति नै राख्छु। धन्यवाद। जय मसीह।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, त्यसै गरी हामी अहिले यस कार्यक्रमको अन्तिम घडीमा हामी आइपुगेका छौँ। त्यसै गरी अब केही मायाको चिन्ह दिनुहुन भर्खरै नवघोषित हाम्रो आदरणीय पास्टर गङ्गा आचार्यज्यूलाई म अनुरोध गर्दछु र मायाको चिन्ह लिइदिनु हुन धरान क्रिस्चियन पास्टर अगुवा सङ्गतिका अध्यक्ष तथा आजका वक्ता रेभरेन्ड सूर्यबहादुर तामाङलाई आफ्नो स्थानमा उठिदिनु हुन म अनुरोध गर्दछु र हामी जोरदार ताली बजाउनेछौँ है। अब सकिन आँट्यो, दुई तिनचोटि ताली बजाएपछि सकिन्छ, अलिक बजाउनु चाहिँ। हुन्छ, उहाँलाई धन्यवाद। त्यसै गरी मायाको चिन्ह लिने क्रममा धरान क्रिस्चियन समाजका अध्यक्ष साथै हिसाब मण्डलीका एल्डर गोविन्द राईज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ र हामी जोरदार ताली बजाइदिनेछौँ। र यस बेथेल एकता चर्चको अनावरण र नवघोषित पास्टरलाई बधाई भन्दै र यो चर्च अझै वृद्धि हुँदै र फल्दै फुल्दै जाओस् भनी म पनि शुभेच्छा व्यक्त गर्दै आजको यस कार्यक्रमको अन्तिम प्रार्थना गरिदिनु हुनलाई इमानुएल कृपा मण्डलीका रेभरेन्ड आरपी गुरुङज्यूलाई म यो समय दिनेछु र उहाँले अन्तिम प्रार्थना साथै हाम्रो शरीरको निम्ति जुन यस मण्डलीले जुन कुराहरू तयार पार्नुभएको छ त्यसको लागि पनि उहाँबाट नै प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दै यो माइक उहाँलाई दिँदै म पनि सबैजनाबाट बिदा हुँदछु। सबैजनालाई जय मसीह।
यहाँहरू सबैमा अभिवादन, जय मसीह।
जय मसीह।
मेरो नाम त अघि नै सुनिहाल्नुभयो, म रामप्रसाद गुरुङ, इमानुएल कृपा चर्च धरानको। सुनिहाल्नुभयो, प्रभुलाई धन्यवाद। हामी अब 11 बजिहालेछ, नजाउँ भनेर नि हामी डिसिजन गऱ्यौँ। अनि मेरो जुमरको चाहिँ किन अन्तिम समय पनि हामी उपस्थित हुनु साह्रो ठुलो कुरा छ भनेर मेरो श्रीमती र म घुम्दै फिर्दै आइपुग्यौँ यहाँ। प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद। हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना हो, प्रार्थना गर्नेछौँ। अनि हाम्रो तयारी भएको किचनमा तयारी भएको भोजनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुबा हजुरलाई धन्यवाद चढाउँछु। बेथेल एकता चर्च आजबाट स्ट्याब्लिस भएको यो बेथेल एकता चर्चलाई प्रभु परमेश्वर डाँडामाथि बसालिएको सहर बनाएर आशीर्वादको मूल बनाएर अनुग्रह गर्नुहोस्। बाबा, तपाईँले फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर त्यो दिन हामीलाई आशीर्वाद दिनुभएको आज बेथेल एकता चर्च तयार भएको छ, आजबाट उद्घोषण भएको छ। बाबा तपाईँलाई धन्यवाद। यसको यो बेथेल चर्चको छोरी मण्डली, बेथेल चर्चको एकता, बेथेल चर्चको छोरी मण्डली धेरै हुनु भएको हामी देख्न चाहन्छु। धेरै छोरी चर्च, धेरै नाति नातिना चर्चेसहरू पनि स्टाब्लिस भएको हामी देख्न चाहन्छौँ। अनि हामी प्रार्थना गर्छु। बाबा तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो लागि किचनमा तयार भएको खानपिनको लागि प्रभु तपाईँले दिनुभएको फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर दिनुभएको यो किचनमा तयार भएको खानापिनाको लागि पनि प्रार्थना गर्छु। बाबा तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु हामी त्यो दिन हामी यस्तै हो, हामी अहिले यस ठाउँमा प्रभु राम्रो भवन छैन, राम्रो ठाउँ छैन, तर पनि परमेश्वरले दिनुहुने घोषणा गर्छु। अबको दिनहरूमा प्रभु असल भवन, असल ठाउँ, असल सबै कुरा सबै मिलेर भलाइ तपाईँले रोमी 8:28 अनुसार भलाइ गर्नुहुन्छ भनी विश्वासको प्रार्थना तपाईँमा समर्पण गर्छु। प्रभु बेथेल एकता चर्चलाई आजबाट प्रभु फल्दै फुल्दै वृद्धि हुँदै संसार ढाकिँदै जान हामी प्रार्थना गर्नेछौँ। बाबा तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु तपाईँको हातमाथि सम्पूर्ण प्रार्थनाको विषय राख समर्पण गर्छु। बिहान किचनमा तयार भएको खानपिनको लागि पनि तपाईँमा धन्यवाद प्रार्थना चढाउँछु। सबै धन्यवाद बिन्ती, धन्यवाद प्रार्थना चढाउँछु येशू प्रभुको प्यारो पवित्र नाउँमा, आमेन। जय मसीह, जय मसीह सबैलाई।
हुन्छ, धन्यवाद। हाम्रो उद्घोषकज्यूलाई त खादा लगाइदिनु भएकै रहेछ, हाम्रो स्थानीय पास्टरज्यूले लगाएर स्वागत गरेर लगाइदिनु हुनेछ।
ल धन्यवाद। बाबुलाई मेरो भान्जा पनि हुनुहुन्छ, आइदिनु भयो सही समय।